दर्शकवृन्द, यति बेला भने कान्छीले त्यो घना जंगलको बीचमा बन्दुक पड्केको आवाज सुनिसकेकी छिन् र यति बेला भने त्यो बन्दुक पड्केको आवाज सुनेर कान्छी भने निकै नै डराएकी छिन्। उनले मनमा नै सोचेकी छिन्, कसैले मेरो सागर श्रीमानलाई कसैले केही त गरेन, मेरो श्रीमान सागरलाई के भयो होला त, के साँच्चीकै मेरो श्रीमान सागरमाथि गोली चलेको नै हो त भन्ने कुरा यति बेला कान्छीको मनमा खुलदुली भइरहेको छ। र उनी भने आफ्नो श्रीमान सागरलाई केही भइहाल्यो कि भन्ने डरले एक निकै नै डराएकी छिन्। हो साथीहरू, यति बेला भने जब सलिनाको मामाले उता सागरलाई आफूले भनेको कुरा जब सागरले मान्दैनन् तब भने सलिनाको मामा निकै नै रिसाएको हुन्छ र सागरलाई गोली हान्न नसकेर यता बाहिर आएर आकाशमा बन्दुक पड्काएको हुन्छ। जब त्यो बन्दुक पड्केको आवाज कान्छीले सुनेकी हुन्छिन्, उनी भने निकै नै डराएकी हुन्छिन् र उनको दाजु ठुले र यता देवर बाबु सन्तोष पनि निकै नै डराएका हुन्छन् र उनीहरूले सागर कतै न कतै यतै कुनै गुन्डाले उहाँलाई लुकाएर राखेका छन् भन्ने कुरा यति बेला कान्छी, कान्छीको देवर अनि ठुलेले सोचिरहेका छन्। हो साथीहरू, यति बेला भने कान्छी सिरियलमा कान्छीले सागरलाई भेटाउन अब छिटो भन्दा छिटो भेटाइसक्ने छिन्, किनभने कान्छीले बन्दुक पड्केको आवाज जताबाट आएको छ कान्छी त्यतै त्यतै भित्र जंगलको पसिन् भने उनले भने छिटो भन्दा छिटो सागरलाई भेटाउने पक्का भएको छ। हो साथीहरू, जे जस्तो भए पनि कान्छीले आफ्नो श्रीमान सागरलाई यति घना जंगलमा आएर ती जंगली जनावरहरूसँग लडेर डराएर भागेर भए पनि उनले आफ्नो श्रीमान सागरलाई यति बेला भेटाउन लागिसकेकी छिन् र अब भने कान्छीले छिटो भन्दा छिटो सागरलाई भेटाएको हामीहरूले देख्न पाउनेछौँ। हो साथीहरू, कान्छीले छिटो भन्दा छिटो सागरलाई भेटाउनु पर्दछ र सागर र कान्छीको मिलन हुनु पर्दछ। अनि उता सलिनाको मामालाई भने छिटो भन्दा छिटो कडा कारबाही गर्नुपर्छ भन्ने जतिले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला र साथसाथै हाम्रो भिडियो राम्रो लागेमा भिडियोलाई एक लाइक गरी तलको कमेन्ट बक्समा आफ्नो मिठो प्रतिक्रिया पनि लेख्न नछुटाउनुहोला। हो साथीहरू, पक्कै पनि तपाईहरू कान्छीको नयाँ भाग 247 को प्रतीक्षामा बसिराख्नु भएको छ होला। अझैसम्म पनि कान्छीको नयाँ भाग 247 हेर्नु भएको छैन भने छिटो भन्दा छिटो कान्छी अफिसियल युट्युब च्यानलमा आज साँझको 8 बजेको समयमा कान्छी सिरियल आउने गर्दछ। त्यसैले गर्दा छिटो भन्दा छिटो कान्छीको नयाँ भागलाई हेर्न र पहिलेकै जस्तै माया दिन भने अवश्य नभुल्नुहोला है त। हो साथीहरू, जे जस्तो भए पनि कान्छी र सागरको मिलन हुनु पर्दछ र त्यो सलिनाको मामाले भने कडा भन्दा कडा कारबाही गर्नु पर्दछ, उसलाई त्यो जंगलबाट निकालेर उता जेलमा हाल्नु पर्दछ भन्ने जतिले हाम्रो यस भिडियोलाई एक लाइक गर्न भने नभुल्नुहोला। हस्त साथीहरू, आजको लागि यति नै। तपाईहरूले हाम्रो यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा धेरै धेरै धन्यवाद र हामीहरूले यस्तै यस्तै नयाँ नयाँ नेपाली सिरियलहरूको रिभ्यू भिडियोहरू हाल्ने गर्दछौँ। त्यसैले गर्दा हाम्रो च्यानललाई सधैँभरि हेर्न र सब्सक्राइब गर्न भने नभुल्नुहोला है त। हस्त साथीहरू, आजका लागि यति नै। भेटौला अर्को नयाँ भिडियोमा, त्यति बेलासम्मका लागि बिदा चाहन्छौँ। हस्त साथीहरू, फेरि भेटौला। जय नेपाल।